यो सार्वजनिक जग्गामा सार्वजनिक बन्छ हुँदैन, भत्काउनु हुँदैन।
बालेनको नाम बेचेर आफ्नो मनमानी गर्न पाइँदैन।
बालेन साहबहरू यहाँ ल्याउँछ, हामी गर्छौँ।
बालेनको नाम बेचेर मनमानी गर्न पाइँदै पाइँदैन। ल, निर्णय देखाउनुहोस्, निर्णय देखाउनुहोस्,
हिन्दूको संस्कारमा हिन्दू बस्ने हो, किरापति बस्ने हो, अरू व्यक्तिगत मेरो छन् भत्कोस्।
अदालतले भत्काउँदाखेरि निर्णय बाल
राज्यले बनाएको सम्पत्ति हो यो, राज्यको सम्पत्ति हो यो, व्यक्तिले बनाएको घर हो, व्यक्तिले च्यापेको हो यो।
नेपाल र केपी ओली एउटा हुँदाखेरि पास भएको
राजनीतिक प्रतिशोध साध्दैछ वडाले, यो राजनीतिक प्रतिशोधभन्दा माथिको कुरा हो यो।
आज के हो
झगडा पर
यहाँ अहिले किन हात लाउनु भएको? किन हात लाउनु भएको?
वाहियात त्यस्तो वाहियात जे पनि तिमीहरू खिचे त्यस्तो वाहियात नगर।
हात किन लाउनु भएको? हामीसँग पनि कानुनी ठाउँ हुन्छ है सर, पत्रकारलाई हात नलाउनु।
छिमेकमा झगडा परेको तिमी खिच्दै खिच्दै
हामी महानगरको टिममा खिच्दै हिँडेको छौँ पब्लिक ठाउँमा सर, तपाईँको घरमा खिचेर गएको छैनौँ नि हामी, तपाईँको घरको कोठामा गएर खिचेको छ हामीले।
धेरै वाहियात। अगाडि नखिच है, फेरि म फालिदिन्छु।
तपाईँले क्यामेरामा हात हालिसक्नु भएको छ, तपाईँले हात हालिसक्नु भएको छ, फालिदिनु त, ल फालिदिनुहोस्।
म लगाएर फालिदिन्छु।
महानगरमा यदि निर्णय भएको छ भने निर्णयको कपी यो संस्थालाई दिनुपर्छ पर्दैन? संस्थाहरू, सार्वजनिक संस्थाहरू कहाँ बन्ने हो? सामुदायिक भवनहरू कहाँ बन्ने हो? सरकारी जग्गा बन्ने हो? यो भवन भत्काउनु पर्छ पर्दैन? यो पनि सार्वजनिक जग्गा बनेको छ, यो भत्काउनुहोस् पहिला। अनि यसलाई मात्रै भत्काउन पाइन्छ? विवाद भएर होइन, विवाद छैन। यहाँ सुन्नु, किरापुत्री भवनहरू भनेको खोलाको किनारमा नै हुने हो। पशुपति आर्यघाट कहाँ छ? खोलाको किनारमा छ कि कुनै उसमा छ? त्यो भत्केको छ। आर्यघाटमा भएका किरापुत्रीहरू भत्केका छन्, पहिला तिनीहरू भत्काउनु पर्यो। अनि यदि यो मात्रै भत्काउने निर्णय भएको छ भने निर्णय देखाउनु।
जस्तो उपभोक्ता
संस्थालाई आधिकारिक निर्णय भएको देखाउनु। त्यसपछि एउटा व्यक्तिले, एउटा जनप्रतिनिधिले आफ्नो प्रतिशोध साध्नको लागि गरेको निर्णय हामीलाई मान्ने छैन, हामीलाई मान्ने छैन।
मुद्दा क्लियर भइसकेको कुरा
हामीलाई सरकारको लगानी गरेर
भनेको तपाईँहरूको ऊ बालेनको नाममा अरूले चल्ती गर्यो भन्ने,
बालेनको नाम बेचेर अरूले निर्णय भएको छ भने यहाँ हामीलाई आधिकारिक निर्णय देखाउनु।
नगर्नुहोस् कसैले पनि। सार्वजनिक जग्गामा सार्वजनिक प्रयोग हुन्छ नि, अरू कुरा त हुँदैन।
प्रतिशोध साध्ने कुरा भएको छ यहाँ। नेकपा जतिखेर माधव नेपालले संसद हुँदाखेरि संसदीय कोषबाट बनाएको यो, यहाँको जनता हिरादेवी पोखरेल आफै गएर मागेर बनाएको यो, हिरादेवी पोखरेलले बनाउन लगाएको हो यो। अनि हिरादेवी पोखरेललाई आज एमाले छोडेर अर्को पार्टी भएपछि, एमाले बाहेक अर्को पार्टी भएपछि राजनीतिक प्रतिशोधको कारणले यो गर्नुभएको छ।
सूचना आइसकेको छ।
महानगरले होइन यो गरेको, यो हिरादेवी पोखरेलको नितान्त आफ्नो कुरा हो। त्यस कारणले यसलाई भत्काउनको लागि यो गरिएको सबै हो। यसको पीडा जनताहरूले
संसद बनायो त अनि उहाँको नआएर कसको आउँछ त?
व्यक्तिगत रेसिपी केही पनि छैन।
ए कहाँ हुन्छ? उहाँ यो पार्टीमा उन्जेल हाम्रो आदरणीय नेता हो, पार्टीबाट छोडेर जानुभयो तैपनि आदरणीय व्यक्तित्व हो। उहाँका को को साइडका मान्छे आउँछन् तिनीहरूसँग सरकार छैन।
यो कागज कसले सही गरे?
यो संस्थाको आधिकारिक मान्छे यो टोलले बनाएको यो समितिले बनाएको।
हो, कसले बनाएको आधिकारिक? हो, कसले बनाएको? आधिकारिक कसले बनाएको? कसले बनाएको?
निर्णय महानगरमा के भएको छ निर्णय मात्रै गर्नु, नभए तपाईँले भनेको छैन, निर्णय
निर्णय गर्ने को?
एसपी दिनेश अर्याल सर यति बेला हामीसँग हुनुहुन्छ। सर, आज त कडा एक्सनमा निस्किनु भयो।
हजुर, यो जुन बागमती करिडोरको जुन मापदण्ड छ नि तपाईँको 20 मिटर, त्यो कार्यान्वयन गर्दैछौँ हामी।
यो 3 महिना जस्तो भयो होला यहाँ तपाईँहरूले चिनो लगाउनु भएको, 3 महिना पछाडि आज एक्सनमा निस्किनु भयो।
हजुर, हामीले कोही आफै गर्दै हुनुहुन्छ, त्यो बाँकी रहेकोलाई हामीले अहिले आज काम गर्दैछौँ। यो
जस्तो कति ठाउँमा चाहिँ चिनो मेटिएको पनि अवस्था देख्यो, त्यही भएर यो नापी अगाडि अगाडि पछाडि पछाडि डोजर हो सर?
हजुर, उहाँहरूले फेरि त्यो मेटेर मेटिराख्नु भएको रहेछ, त्यसपछि हामीले फेरि पुनः चिनो लाउँदै अगाडि बढ्दै गरेका छौँ हामी।
जस्तो यो चाहिँ बागमती सभ्यताको नै काम हो भन्ने पनि गरिन्छ, त्यसमा महानगरपालिकासँग सहयोग मागेको हो सर बागमती सभ्यताले के के हो?
सबै यो एउटा टिमवर्क हो, बागमती सभ्यता भयो, हाम्रो वडा भयो होइन, नापी सबै हुनुहुन्छ हामीसित यहाँ, सबै टिम छ, टिम अनुसार हामी अगाडि बढ्छौँ।
ए, सबैको समन्वयमा यो काम भइरहेको छ?
सबैको समन्वयमा काम अगाडि बढेको छ।
यो 20 मिटरमा पर्ने कुनै पनि यो टहरा घर अथवा यो जति पनि कम्पाउन्डहरू छ त्यो कुनै पनि बाँकी रहँदैन?
कुनै पनि बाँकी रहँदैन। अहिले घर पऱ्यो भने हामीले साङ्केतिक रूपमा हान्छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ। अरू कम्पाउन्ड सम्पाउन्ड वाल त हामीले अहिले तपाईँले देखिराख्नुभयो, सबै अगाडि बढाउँछौँ हामी।
हस्, thank you so much.
धन्यवाद।
पब्लिकका त कुनै चिज बन्दैनन्, यी सार्वजनिक स्थानमा बन्ने चिज हुन्। नेपाल सरकारकै जग्गामा बन्ने हुन् त नेपाल सरकारकै जग्गा हो, नेपाल सरकारकै भवन हो। आम मान्छेले युज गरेको छ भने यसलाई भत्काउनु जरुरी त छैन नि। तपाईँको यता अगाडि यत्रो ठुलो पार्क छ, यता अगाडि अरू सार्वजनिक जग्गाहरू छ, यसले त केही बिगारेको छैन नि। यो भएको संरचनाले किन भत्काउने?
भनेको त्यतालाई मिलाएर यसलाई जोगाउन सकिन्छ भन्ने तपाईँको कुरा।
त्यही हो, तर यसलाई नछोइदिनुहोस्।
त्यसरी जोगाउनु हुँदैन भाइ, के कुराहरू भन्नु तपाईँले?
किन?
यो त सार्वजनिक ठाउँमा 3 मिटर भनेपछि कसैलाई लाखा कसैलाई पाखा गर्ने त?
तपाईँ लाखापाखा कुरा होइन नि, लाखापाखा कुरा कसरी हुन्छ?
अनि के त
तपाईँले सार्वजनिक ठाउँमै बनाउने हो संरचना भनेको, सार्वजनिक संरचना सार्वजनिक ठाउँमा बनिरहेको संरचना चाहिँ कसरी भत्काउनुहुन्छ नि?
हो संरचना यो वाल सालले भत्काउने?
भत्काउने होइन, नभत्काउने, मिल्दैन।
छुनै मिल्दैन त्यहाँ अहिले।
तपाईँले कसरी वाल भत्काउनुहुन्छ?
सार्वजनिक जग्गामा सार्वजनिक उसमा हुनुपर्छ के हो किन?
हुनु पर्दैन, यो हाम्रो टोलवासीको कुरो हो।
यो हाम्रो हिन्दू धर्मको ऊ हो।
ए हामी पनि टोलैवासीका हौँ त, हामी चाहिँ बाहिरको हो त।
तपाईँ पनि यही टोल छ, हामी पनि यही टोल हो।
त्यो होइन, भत्काउन मिल्दैन,
भत्काउनु पर्छ यो।
यो छुन मिल्दैन, यो
अर्डर पनि छ, छुन पनि मिल्दैन, उहाँले भने ठिक छ,
छुन मिल्दैन, यो नछुनुहोस्, यो छुन मिल्दैन।
होइन।
किनभने यो हजुर ठिक छ, ठिक छ हजुर।
अन्त ठिक छ, भत्काएको ठिक छ। मेरै घरको छेउ गएर चाहिँ मैले हाँसेर भत्काउन दिएँ।
गयो तपाईँको कति मिटर गयो?
मेरो पेटी गयो नि अघि, मेरो 1 मिटर 40 सेन्टिमिटरको पेटी गयो।
ए तर तपाईँलाई कुनै
मलाई छैन, बाटो बढोस्, एक नासले सबै थोक राम्रो होस्, नगरपालिकाको नियमअनुसार चलोस् न, केही फरक पर्दैन।
काठमाडौँ महानगरपालिका बनाउने उद्देश्य स्वरूप जुन महानगरपालिका तीव्र गतिमा अहिले लागिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, मेयर बालेनले एकदमै राम्रो काम गरेको छ। अब यसरी सार्वजनिक ठाउँहरू मिचेर, सार्वजनिक पार्कहरू मिचेर घर ओह्र सार्ने घरहरू बनाएका थिए, त्यसलाई राम्रोसँग उहाँले हटाएर सार्वजनिक ठाउँहरूलाई खाली गरेर बनाउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ।
तपाईँले चाहिँ कसरी बनाउनु भएको थियो?
मैले त्यो पेटीलाई सार्वजनिक ठाउँै थियो, पेटी त टेक्न मिल्छ होला भनेर मैले पेटी बनाएको थिएँ।
अलिकति चाहिँ मिच्नु भयो।
अलिक मिचेको त होइन, मैले बाहिरै त थियो नि,
अनि बालेन नआउनु भएको त त्यत्तिकै हुन्थ्यो नि सर फेरि,
होइन मैले त पेटी टेक्ने छ, अहिले छोडे पनि टेक्न त परिहाल्यो नि, तिमीले टेकेर जाने त हो नि। मैले
भनेको त्यो त फुटपाथ बन्ने भयो नि त अब।
फुटपाथ बनोस् न त, त्यहाँबाट पनि फुटपाथबाट मेरो को ढोकामा त म पुगिहाल्छु, मलाई नोक्सान पार्दैन, केही गर्दैन।
भनेको आफ्नो घर गएको छ, पर्खाल गएको छ, तर बालेनको यो विकासको गतिमा तपाईँहरूको साथ छ पूर्ण।
मेरो साथ छ, समर्थन छ, एकदमै राम्रो, अझ राम्रो काम गरेर जानुहोस्, निडर भएर गरेर जानुहोस्, हामी तपाईँको साथमा छौँ, हामी फेरि पनि तपाईँलाई मेयर बनाउन चाहन्छौँ।
केही भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँको शुभ नाम चाहिँ?
मेरो सोमप्रसाद शर्मा।
सरको नाम चाहिँ सर?
मदन शिवाकोटी।
तपाईँको नि पर्यो?
छैन।
ए परेको छैन।
छैन, म यहाँको चाहिँ उपभोक्ता समितिको अध्यक्ष, अनि यो पार्क संरक्षण समितिको अध्यक्ष थिएँ।
अध्यक्ष हुनुहुन्छ। ए त्यही त, जुन बागमती सभ्यताले जुन विकास गर्दैछ, पार्क बन्दैछ, स्थानीय स्तरको नाताले संरक्षण यसको परिचालन गर्दै हुनुहुन्छ यहाँहरू।
अनि एउटा कुरा के जानकारी तपाईँ यहाँहरूलाई होस् भने यो पार्क भनेको विशुद्ध रूपमा यहाँ स्थानीयले बनाएको पार्क हो।
हजुर हजुर
यो पार्क भनेको है बागमती सभ्यताको सहयोगमा तपाईँको चाहिँ स्थानीयले समितिले नै जिम्मेवारी लिएर बनाएको पार्क हो।
हजुर। स्थानीय उपभोक्ता समूहले कि? हजुर
यो चाहिँ पार्क यहाँ युट्युबरहरूले बालेनले बनाएको पार्क भनेर यहाँ गरेका छन्, तर वास्तविकता त्यो होइन, त्यो होइन।
हजुर, त्यो होइन। हजुर हजुर
तर अहिले पछिल्लोचोटि बालेनले यहाँ जे काम यो गरिरहनु भएको छ उहाँको नेतृत्वमा भनौँ न, महानगरको सहयोगमा यो उल्लेखनीय छ, एकदम दामी छ यो।
हजुर हजुर हो हजुर। यो सहित विभिन्न ठाउँमा अरू ठाउँमा पनि जो डोजर चलिरहेको छ, जस्तो हिजो गौशालामा पनि हेर्नुभयो होला होइन, कस्तो छ यो काम, के भन्नुहुन्छ तपाईँ?
देख्यौँ एकदम एक्सलेन्ट जब, एक्सलेन्ट।
हजुर
जसले अनाधिकृत रूपमा तपाईँको चाहिँ संरचनाहरू बनाएका छन् ती संरचना सबै भत्किनुपर्छ।
हजुर
र यस क्षेत्रमा त खासै त्यस्तो बलियो संरचना यस्तै त छैनन् होइन, तर जे काम हिजो भयो र आज हुँदैछ यसलाई चाहिँ एकदम सराहनीय छ, यसलाई निरन्तरता दिनु।
हजुर हजुर। हस् धन्यवाद सर, हस् धन्यवाद।
Thank you.
हामी यो जुन क्षेत्रमा छौँ यति बेला स्थानीयसँग पनि प्रतिक्रिया लिइरहेका छौँ हामीले। यहाँ दृश्यमा देख्दै हुनुहुन्छ, यहाँ डोजर चलिरहेको छ।
मेरो गङ्गा शर्मा।
तपाईँको घर पनि पर्यो?
मेरो घर, मेरो कान्छो बुवाको, ठुलो कान्छो बुवाको घरको चाहिँ पेटी मात्रै गयो।
ए हजुर हजुर।
मेरो चाहिँ अलिक पर छ, मेरो चाहिँ अलिक जाँदैन।
यो जुन बाटो बढाउने अथवा बागमती सभ्यताको यो करिडोर खोल्ने कुरा छ नि, यो बालेन शाहले जसरी डोजर चलाउँदैछन्, के भन्नुहुन्छ तपाईँ?
हजुर, म यसमा खुसी छु। किन एक किसिमले किन यो 2000 हाम्रो 65 सालतिर पनि यो नापी गरेको हो क्या।
हजुर।
एकचोटि नापी गरेर यो चिज बागमती कोरिडोर ठुलो बन्छ, यो भत्काउनु पर्छ भनेर चिनो लगाएको पनि थियो, नापी भइसकेको थियो।
ए हजुर हजुर। नापी भइसकेको।
तर यो काम रेगुलर भएको थिएन।
हजुर।
अहिले बालेन आएको भएर, बालेनले यो गरेको भएर चाहिँ ठिक लागेको छ।
हजुर, त्यही त, अहिले त कसैको फोन अथवा कसैको सोर्स फोर्स पावर पनि चल्दैन।
छैन छैन, लागेको छैन, छैन, त्यो त हुँदै हुँदैन। जति पहिला गरे जति बसे।
हो हो
अब हिजो देख्छु भने गौशालामै हजुरहरू नै होइछ त्यो गौशालामा, हो कि नै?
ओहो हो नि, त्यत्रो वारपार होइन।
वरपर हुँदा त्यो अब मुआब्जा खाइसकेर पनि गरिसकेर छ।
हजुर हो, 40-50 वर्षदेखि हुनु।
किनकि यहाँ चाहिँ मुआब्जा दिनुभएको छैन, यहाँ उहाँहरूले चाहिँ यहाँ चाहिँ मुआब्जा लिनु भएको छैन।
हजुर,
अब यो सामान पर्छ भन्ने कुरो चाहिँ थाहा थियो।
थाहा थियो उहाँहरूलाई।
अब थाहा थियो हाम्रो यो जान्छ भने ढुक्कै हुनुहुन्छ उहाँहरू चाहिँ।
हो, कतिपयले त छोडिदिए नि त।
बुझ्नेले छोडे, नबुझ्नेले छोडेन नि, त्यही हो।
हजुर हजुर
बुझ्ने आफू यो चिजलाई यो होस्, यो राम्रो चाहिन्छ, यो कोरिडोर बाटो राम्रो हुनुपर्छ भन्नेले घर आदि गएको पनि चिन्ता छैन उनीहरूलाई।
हो
तर सानो सानो मन भएका मान्छेले चाहिँ गयो भने झगडा गर्ने, यो चिज भयो यो भनेर चाहिँ अड्किरहेछन्।
हो, समग्र जसरी सार्वजनिक जग्गालाई ओगट्नेहरूमा डोजर चल्दैछ नि बालेनको, होइन, के भन्नुहुन्छ, यो ठिक छ उहाँलाई?
ठिक छ अहिले। हजुर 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 हजुर। होइन, म यसमा ठिक छ, ठिक छ, किनकि सार्वजनिक जग्गाहरूलाई अहिले सदुपयोग गर्न पाउँदा अब बच्चाहरूको, सानो सानो बच्चाहरू खेल्ने ठाउँ छैन, बाटोघाटो ठिक छैन, त्यो चिजलाई पनि बच्चाहरूले बस्ने ठाउँ, गाडी एक्सिडेन्टबाट बच्न ओर्न सकिन्छ कि भन्ने हिसाबले चौरहरू जस्तो सार्वजनिक कुराहरूमा चाहिँ केही चिज संरक्षण बनाइदिएर बच्चाहरू खेल्न पाए हुन्छ, पार्क बनाइदिए हुन्छ जस्तो चाहिँ लाग्छ है।
हो हो, हस्, धन्यवाद यहाँलाई।
Thank you, thank you भाइ।
यो घरै जाने हो यो?
कुन चाहिँ? यो बागमती सभ्यताले पाले घर भनेर बनाएको हो।
ए बागमती सभ्यता आफैले?
यो लगभग टेम्पोररी नै हो, हाइटेसन मुनि छ।
हजुर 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 हो हजुर
उहाँहरूसँग हिजै सल्लाह भएको छ मेरो। उहाँहरू अहिले सामान झिक्दै हुनुहुन्छ, झिकिसक्नु लाग्नुभयो, यो भत्किन्छ।
हजुर। यो चाहिँ पाले घरको लागि प्रयोग गरेको बागमती सभ्यताले बनाए आफै।
पाले घर टेम्पोररी थियो, बनायो। हजुर होइन, त्यो अब यहाँ काम गर्दै गर्दा पाले बस्नको लागि हो।
अनि कसरी सभ्यताको कुरा गर्ने?
अनि बागमतीको इन्टेन्सन चाहिँ मापदण्ड विपरीत जाने चाहिँ हुँदै होइन।
हजुर
अब केही समयलाई बनायो, बनाउँदै जाँदाखेरि ढलान नगरेको भए अलिक सहिलो हुन्थ्यो हामीलाई भत्काउन, पक्की बनाए भत्किन्छ
पक्कै बनाए। यो अहिले भत्कन्छ नि। यसको मेन चाहिँ यो समस्या भनेको हाइटेन्सन मुनि।
हाइटेसन मुनि।
हजुर
अनि बागमती उकास जमिनमा त हाम्रो महानगरपालिकाको नगरसभाले कहीँ पनि संरचना नबनाउने भनेको छ।
हजुर
अब त्यसो भएको हुनाले अब बन्ने संरचना त खुल्ला राख्नुपर्छ।
हजुर।
हेर्नुहोस्, कहीँ पनि बन्दैन। तर हिजो बनेका कुराहरू जनतासँग सरकार राख्ने कुराहरूलाई त तोड्दै हिँड्ने कुरा आएन, त्यसलाई व्यवस्थापन गर्ने कुरा हो होइन। त्यसको आर्थिक पाटो, व्यवहारिक पाटो, व्यवस्थापन गर्ने पाटो चाहिँ एउटा छ होइन। तर अरू कुरा चाहिँ बाटोलाई अप्ठ्यारो पारेर राख्न पाएन।
हामीले कतिपय ठाउँमा देख्यौँ म्याम, तपाईँ फकाइ फकाइ उहाँहरूसँग अँगालो माली माली उहाँहरूकै घर हान्दै हुनुहुन्थ्यो।
होइन, मेरो बहिनीहरू हो, भाइहरू हो, उहाँहरूकै कारणले म तिन तिन पटकसम्म जितेको।
हजुर हजुर।
उहाँहरूले मलाई माया नगरी बस्नै सक्नुहुन्न, म उहाँहरूलाई माया नगरी बस्न सक्दिनँ। कहीँ कहीँ मेरो कमी कमजोरी हो भने म त तुरुन्तै गएर सच्याइहाल्छु, किनभने मलाई मप्रति ठुलो आशा भरोसा गरेर भोट हाल्नु भएको छ, म त्यसको कहिले पनि अपमान गर्दिनँ।
जस्तो गौशालामा हिजो जब डोजर चलिरहेको थियो, कोही पनि जनप्रतिनिधि त्यहाँ देखिएनन्।
हजुर
उहाँ कसैको मोबाइल स्विच अफ, कोही बिरामी, कोही कता कोही कता बिदामा भन्ने कुरा आयो। तर तपाईँ त अगाडि अग्रसर भएर अगाडि बढिराख्नु भएको छ।
हजुर।
तपाईँलाई लाग्दैन यसले भोटको असर भोलि पर्सि अर्को चुनावमा हुनसक्छ भनेर?
पहिलो कुरा त अब सबैको आफ्नो नेचर हुन्छ होइन। अन्त के गर्नुभयो म त्यतातिर जान्न। मेरो सवालमा चाहिँ मलाई गुमाउने डर पनि छैन, पाउने आश पनि छैन। अहिले मैले जे कर्तव्य पाएको छु त्यसलाई निष्ठापूर्वक म पुरा गर्छु र त्यो कुरामा चाहिँ मलाई त्यही गर्छ भनेर जनताले पठाउनु भयो, उहाँहरू खुसी हुनुहुन्छ।
जस्तो अहिले मेयर बालेन शाहज्यूबाट चाहिँ कसरी प्रेरित छ यो काममा, विशेष गरी
उहाँकै त छ यो सबै। उहाँले चाहिँ नि बागमती सभ्यताले बजेट छैन भन्दा भन्दै पनि अहिले रङ्गिन ब्लक चाहिँ उहाँले पठाउनु भएको छ। यो सबै कुरामा उहाँको प्रत्यक्ष उहाँको चाहिँ सहयोग छ, साथ छ।
महानगरपालिकाबाट?
त्यसैले उहाँहरू जस्तो मेरो उपमेयर पाएर मेरो पनि हिम्मत बढाएको छ क्या, मलाई पनि साहस आएको छ, इनर्जी भएको छ।